आफ्नो श्रीमानको मृत्युको शोकमा परेकी बिचरी कान्छीको होस राम्रोसँग आएको छैन। तर सागरसँग बिहे गर्नुभन्दा पहिला हातपात गर्न आउने जुन व्यक्ति थियो त्यो व्यक्तिलाई कान्छीले जेल पठाएकी थिइन्, तर त्यो मान्छे पुनः जेलबाट रिहाई भएर बाहिर निस्किएको रहेछ। कान्छी सुतिरहेको ठाउँमा आएर मैले पहिला पनि तँलाई भनेकै थिएँ, मसँग बेगर तँलाई म सुख दिन्छु भनेर, तर तैँले सागरसँग बिहे गरेर राम्रो गरेकी थिइनस्, तर मरेछ ठिकै भयो, अब त कहाँ जालिस्, मेरो हातबाट बच्ने भने पक्कै छैनस् भनिरहेको हुन्छ। र कान्छी सुतिरहेको ठाउँमा पुगेर कान्छीलाई राम्रोसँग निहालेर हेर्छ र त्यहाँबाट बाहिर निस्किँदै गर्दा कान्छीकी आमाले देख्छिन्। कान्छीकी आमाले देखेपछि कान्छीकी आमाले त्यसलाई रोक्न खोज्छिन्, तर त्यो रोकिँदैन, सुइसुई आफ्नो बाटो लागिरहेको हुन्छ। र कान्छीको भाइ आफ्नो गर्लफ्रेन्डसँग माफी माग्न भनेर गएका थिए, तर आफ्नै कुरा काटिरहेको देखेपछि कान्छा फरक्क फर्केर आफ्नो घरतर्फ लाग्दै थिए। तर बाटोमा भने उसले आएर माफी माग्दै फुलका गुच्छाहरू दिएपछि कान्छाले पनि आफ्नो अँगालोमा लिँदै तिमीलाई म धेरै माया गर्छु, तिमीलाई कहिले धोका दिने छैन भन्दै मात्र के थिए। ती केटीका बा आएर कान्छालाई राम धुलाई हाने। त्यहाँबाट कान्छा आफ्नो बाटो लाग्दै थिए र उता घरमा भने सागरले ताण्डव मचाइरहेका छन्। सागर बितिसकेका हुन् भन्ने कुरा त सबैलाई थाहा थियो, तर सागर पुनः भूत बनेर आएर आफ्नी आमा अर्थात् पापी आमाको खैरो खनिरहेका छन् र उसलाई न सुत्न दिन्छन् न बस्न खान नै। र सागरका भाइ भने आफ्नो भाउजूको पक्षमा निडर भएर उभिएका छन्। मेरो भाउजूलाई कसैले केही भन्छ भने त्यसले सबैभन्दा पहिला मसँग आएर लडाइँ गरोस् भन्नसम्म भ्याइसके। र त्यो मान्छे जो थियो कान्छीको ओछ्यानसम्म पुगेको, त्यसले कान्छीलाई केही त गरेन र कान्छीकी आमाले अब पुनः त्यसलाई जेल त हाल्दिनन् र त्यो मान्छेले अब कान्छीलाई कतिसम्म दुःख दिन्छ होला भन्ने कुरा भने थाहा छैन।